नमस्ते सम्पूर्णमा। आज चाहिँ म फागुन महिनाको भाग्यशाली 5 राशिहरू कुन कुन होला भनेर लिएर उपस्थित भइसकेको छु। यो चाहिँ ग्रह गोचर अनुसार भाग्यशाली 5 राशिहरू लिएर उपस्थित भइसकेको छु यो महिनाको। हेरौँ, यो महिना सूर्य कुम्भमा, मङ्गल उच्चमा मकरमा र बृहस्पति सिंहमा आदि प्रभावले यी राशिमा विशेष भाग्य, धन, प्रगति र अवसरको सङ्केत देखिन्छ। यी राशिहरू चाहिँ निम्न प्रकारका छन्। मेष राशि। मेष राशि हुनेहरूलाई यो महिना राज्य स्थान र भाग्यबाट मजबुत प्रभाव, इच्छा पुरा, सरकारी लाभ, पद प्रतिष्ठा, करियरमा उन्नति र धनागमनको राम्रो योग बनेको छ। बहुप्रतीक्षित काम सफल हुने पनि देखिन्छ। प्रेम विवाहमा पनि शुभ अथवा सबैभन्दा भाग्यशाली मानिन्छ। मेष राशि यो महिनाको लागि सबैभन्दा भाग्यशाली मानिन्छ। त्यस्तै अर्को भाग्यशाली राशि रहेको छ वृष राशि। लाभ स्थानमा शुक्र र कर्ममा सूर्यको प्रभावले नोकरी व्यापारमा प्रगति, धन आर्जन, शत्रु परास्त हुने, प्रेम सम्बन्ध मजबुत हुँदै जाने, मेहनतको राम्रो फल मिल्नेछ, आर्थिक समस्या हल हुनेछ, धन वर्षाको सम्भावना उच्च रहेको छ वृष राशिको लागि। त्यस्तै अर्को तेस्रो भाग्यशाली राशि रहेको छ धनु राशि। धनु राशि हुनेको लागि यो महिना आफ्नै राशिमा बृहस्पति प्लस भाग्येश मङ्गलले पराक्रम गर्ने, प्रसिद्धि, यात्रा फलदायी हुनेछ, आकस्मिक धन लाभ पनि हुनेछ, पारिवारिक सुख मिल्नेछ, लक्ष्य प्राप्ति र सामाजिक काममा सफलता। त्यसैले भाग्य बलियो रहनेछ यो महिना तपाईँको लागि। त्यस्तै अर्को चौथो राशि रहेको छ भाग्यशाली राशिमा मकर राशि। मकर राशि हुनेलाई राशि स्वामी शनि आफ्नै राशिमा प्लस अब सूर्य दोस्रो घरमा र सुख भोग, धन सञ्चय हुने, सम्मान पाइने, ख्याति पाइने, नोकरीमा राम्रो हुने, धनमा धनागमन हुने, शत्रु नियन्त्रण हुने र धनको वर्षा र सुखद भ्रमणको योग रहेको छ तपाईँको लागि यो महिना। र अन्त्यमा पाँचौँ भाग्यशाली राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूको लागि चाहिँ यो महिना ठुला परिवर्तन, भाग्य खुल्ने सङ्केत रहेको छ। धन, करियर, प्रेममा सकारात्मकता, केही स्रोतहरूमा आकस्मिक लाभ र जीवनमा नयाँ सुरुवात, जीवनमा कुनै नयाँ सुरुवात पनि हुने देखिन्छ। भाग्य चम्किने सूचीमा बराबर रहेको चाहिँ कर्कट राशि पनि रहेको छ। यी 5 भाग्यशाली राशिहरूको चाहिँ महिनाभरि धन, सफलता, अवसर र सकारात्मक ऊर्जा बढी रहने ज्योतिषीय विश्लेषण रहेको छ। तर यदि याद राख्नुहोस्, यो सामान्य मासिक गोचरमा आधारित छ। व्यक्तिगत कुण्डली दशा अन्तर्दशा अनुसार फरक पनि पर्न सक्छ है। तपाईँहरूको राशि कुन होला, मिले मिलेन तपाईँहरूले कमेन्ट गर्न भने नभुल्नुहोला। यस्तै भाग्यशाली राशिहरू लिएर फेरि पनि उपस्थित हुने नै छु। तबसम्मलाई हस्त। मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र छेउमा रहेको बेल आइकनमा पनि थिच्नुहोला। हस्त, नमस्कार।